त्यो नगराउने बेला पनि के हुन्छ भने चुस्दिन्थे कि नि सम्झना नि।
यही हो।
नभए त आइसियुमा त्यो निपल खाइन के अरे आइसियुमा राख्ने भन्थे, कस्तो खाइ फेरि।
किन यिनीहरूले खुवाइदिएछन्, त्यो त चुस्नु त भएर त्यो त सजालो हुन्छ बच्चालाई।
जे सजिलो त्यही।
त्यो चुसिन यो त चुस्दै नचुस्ने, पछि यहाँ कति खाइन।
गर्दै के अझ।
बाहिर चाहिँ यस्तो हावा लाग्छ, अलिक ख्याल गर्नु है।
यहाँ खै ल्याउ त यता, ऊ त्यो नानीसँग फोटो खिचिदिनु, नयाँ मान्छे होइन।
ल तयारी गर्दै गर्दै।
अझै नातिनीको।
बनाइदिएछ। के हो, हात त पुरै थरथर थरथर कामेछ, यस्तो हत्ते छ।
सारङ्गीले।
15-1600।
ल अब चाहिँ के अरे गोठबाङबाट रानीमाला जानको लागि चाहिँ रेडी। ए गोठबाङ सम्झनाको घरमा चाहिँ आज भेटघाट गरेर चाहिँ के अरे फर्किने गरेको अवस्था।
आयो ल बस्नुहोस् है सबैजना।
ल ल सम्झनाको घरबाट पनि बिदाबारी।
ल ल हुन्छ।
वकिल भन्छन् अनि
गुराँसको फुल।
यो झन्डा राखेको मनिषहरू। अनि यहीँबाट झरेर जाने तल गाडी तलबाट बाटो दाईहरूकोमा गए जस्तै होला नि।
ल अब टिला बजार आयो है हजुर,
त्यो सुस्मिताको घर पनि यहीँ कहाँनिर हो र?
टिला बजार आयो।
त्यो कहाँनिरबाट हुन्छ?
अनि तिनीहरूले माथि बसौँ ल।
यहाँबाट नै माथि
कहाँनिरबाट हो?
होइन, अलिक पर भयो किन बजार काटेर अलिक पर
त्यहाँ जान्छ गाडी?
जान्छ हुन्छ नि त। अहिले मामा जान्छ हुन्थ्यो,
गाडी यहाँ पनि जान्थ्यो क्या?
अहिले त उता टल्प जान्छ अरे।
हो,
अघि मामाले टल्प जान्छ।
तपाईँ घरको जाने बाटो चाहिँ कुन हो?
यहाँबाट त गएको छु म।
यता होइन, टल्देखि हो। अब पसल ऊ त्यही
टिला
कति वर्ष
टिला बजार आयो।
यही पसल हो। अब फुटी बस्नु बेछ
ए ए हो, अहिले आउँदाखेरि एकछिन पसौँला।
एकछिन बिहाला। बज्यो घरको घर त्यही हो। तपाईँले मेरो नाम जस्तो।
फेरि हरमाया पुग्ने नि थियो कि?
पुन्नु हो क्या बेनाजुर।
ए यहाँबाट जान्छ अरे र देनिसा?
हजुर, यहाँ अगाडिबाट यता दापट्टि दाहिनेतिर छ है दाइ। मामा घर, मामा घर हो यहाँदेखि।
यस्तोमा बाटो जान्छ त? चुप लाग, यहाँ हेर बाटो। होइन यस्तोमा त जान्नु होला क्या देनिसा?
जान्न म। एकछिन हेर्नु त
ए भाइ जान्छ र यस्तोमा?
यहाँनिर ट्र्याक्टर जाने ठाउँमा जान्छ भनिदिन्छन्, अलिकति जान्ने बुझ्ने मान्छेहरू भनेपछि
ल
होइन बाटो हेर्नुलाई भाइ जान्न भन्नुहोस्, बरु हामी हिँडौँला के।
हेरेर हाल्छ, होइन हेरेर थाहा पाइहाल्छु मैले।
ल
झन् ठ्याक्कै छुमर पर्नु भएछ सरी फेरि।
ऊ पाठा ओइ
ल अब ठुलो
त्यो यहाँतिर त घुम्दैन क्या हो भाइ? भाइ
घुम्छ घुम्छ
दिदी
ए सम्झनाको बुवा
जम्मर।
कान्छी माइजू हो,
भाउजूको कान्छी बहिनीको श्रीमान।
त्यहाँ दार काटेर छन् हिँडेर लाने पनि यो आजकल त।
हिँडेर आउने बाटो पनि यही हो।
त्यहाँहरू के मान्नु, पूजामा आउनुभयो कि?
एकचोटि पूजामा पनि एकचोटि चाहिँ ठुलो मेला पूजा थियो नि, त्यतिखेर पनि लिएर आएको थिएँ मैले।
हजुर, माथि
काउलेकोमा
बाटोले जाने भन्ने मात्रै हो, सबै जङ्गल घटेर उ गर्ने रहेछ यहाँ सबै यस्तो रहेछ त। स्कुल त्यही हो बुवाल पुरानो
यहाँ ऊ त्यो एसएलसी के 10सम्म मात्रै छ नि त्यहाँ।
10सम्म छ।
पहिलो भाजो भनेर।
नै के अरे
आछु पर कहाँ डाँडामा राखेको जस्तो लाग्छ गाडी। त्यही हो।
छोरीको नरनमा हजुर माथि अनि म साग लिइदिन्छु, अलिकति गोटो छ त्यो लिइदिन्छु, लगेर जाउला भन्नुभएको थियो।
अनि त्यहाँदेखि यता हिँड्नु भयो।
यहाँबाट हिँडेर त्यहाँ जानुभयो कि आमाहरू सम्झनाको लगिदिनु भयो। अनि गाडी छुट्नै छिटो आउनु पऱ्यो गाडी गरेको मैले।
यिनको आमाको माथि है।
झर्नाको उसो पारी हो कि माइट झर्नाको धारामा त्यो अलिअलि निलो देखिरहेको छ, चिल घरमा हुन्छ झर्नाको माथि ढुङ्गा छाएको छ, मुनि छ। हामीले बाटो हेरेको त दाइको पो होला र राचा घर देख्नुभयो।
कहाँ छ बाटो यताबाट?
अलिक जाने हुन्छ क्या। स्याउ मात्रै पिस्छ नि अझ स्याउ निकाल्नु
रानीमाला गाउँ, शिरिषाको मामाको घर, दिनिसाको माइत। यी हामी चाहिँ के अरे आज चाहिँ के अरे यहाँ रानीमाला गाउँमा चाहिँ के आइपुग्यौँ। शिरिषाको मामा बाजे बजैको घरमा आइपुग्यो। शिरिषा मामाको घर जाँदैछ।
हामी अघि झरेपछि उतै माथि झरेर त्यो डाँडा टाल जाने हो कि।
त्यतिबाट त्यति चाहिँ रहेछ, यताबाट घुमाइ घुमाइ लग्नु लाग्नु भएको छ यार।
हिँड्यो त लियो भन्थ्यो र अनि मैले के गर्नु त?
कसले भन्यो?
सबैले
ए जन्ती आयो, रानीमालामा जन्ती आयो।
के मजा छ। भाउजू खै त? भाउजू कता छ?
कहाँबाट आयो यति मान्छ र?
यहाँको
नातिले त चिने त।
यहाँ पनि नाति
नाति नाति नाति सब।
मामा घर जाने।
जेठा दाजु यो त्यहाँ कहाँ भरतपुर कि कता घर बनाएको नि?
ऊ रात गाउँ।
शिरिषाको मामा घर आइपुग्यो।
ए यहाँ छ बाख्राकोट, देखाइदिनु के के छ बाजा।
ए यहाँ हो तल
दिउँसोको घर हाम्रो बारी पनि त्यो पनि हाम्रो बारी हो।
हो
दिउँसो र पवन दिदी स्कुल जानुभएको।
हो स्कुल जानु भएको छ अरे।
अघि न स्कुल अघि न त्यो नानी थियो नि त, यहाँ चाहिँ के थियो तिमीले नि त्यो त्यो
अँ
अँ।
बाबाले त्यही लगाए त्यही स्कुलमा पढ्नुहुन्छ। त्यसको थियो बाबालाई बोलाएर आन्छु।
अब बिदाबारी आज। ल बाई बाई।
गयौँ है, ल बस्नु है, गइकन अलि बस्नु भए त लैजान्थेँ कि मैले मकै लैजान्थेँ।
ल दामी आएछ, दामी। अहिलेको चाहिँ के अरे
से हुँदै आउँदैछौँ।
ए।
अब अन्नपूर्ण चढ्ने कसरी?
कोङ्गोर।
अस्ति आएको, अस्ति आएर अनि हिजो त अलिअलि काम थियो र उतै दाङतिर गऱ्यौँ। अनि आज बिहान आएर पर गोलबा कमल दाईकोमा पसेर फेरि यहाँ आएर अनि आज।
ल। लेक, यो माथिको डाँडा चाहिँ टपको चाहिँ थुर्पा लेक।
उयो माथि लेक बनाइदिएछ तेरो मामाले।
यसको ब्याग।
यहीँ छ। के अरे?
कति राम्रो के अरे ऊ हो के।
आज चाहिँ सफा छ।
नास्ता खाएको ऊ यहाँ माथि पो यार।
होल्लेरी बजार आयो। ओ फेरि टिप्परहरू देखिन थाल्यो। अब यो
फुलेरी बजार आयो कि टिप्पर
टिप्पर देखिन लाग्यो।
गराइन बुढासँग टिप्परै टिप्पर।
अब त त्यही हो। एउटा यहाँको पनि लिने मौका पाइला।
ल हो है भन्छ है।